कमल कटोलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर मिचैया नगरपालिका वाड नम्बर 1 बाट रूपेश कुमार महतोज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, खानेपानी, सिँचाइ र वर्तमान अवस्थामा रूपेश कुमार महतोज्यूको के योजना, कसरी तिनीहरूलाई व्यवस्थित र सभ्य भव्य र वार्ड नम्बर 1 को उन्नति प्रगतिको लागि के गर्नुहुन्छ र मिचैया नगरपालिकालाई के दिनुहुन्छ भनेर विशेष गरेर news99np.com बाट विकासका समृद्धिको कुरा गर्न गइरहेछौँ। स्वागत छ news99np.com मा रूपेश कुमार महतोज्यू।
धन्यवाद। सर्वप्रथम नमस्कार।
जस्तो अब वर्तमान अवस्थामा प्राइभेट स्कुलभन्दा सरकारले राम्रो व्यवस्थित बनाउन तपाईँ के गर्नुहुन्छ?
अब अहिले त खास हाम्रो के थियो, पहिला हाम्रो यहाँ 1 नम्बर वार्डमा चाहिँ शारदा मावि स्कुल पहिला चाहिँ पछिल्लो वर्षमा त चाहिँ धेरै नै पिछडिएको थियो, तर जुन स्थानीय सरकार हाम्रो आउँदाखेरि उहाँले हाम्रो सरकारी स्कुलप्रति विशेष ध्यान दिई हाम्रो वर्तमान वार्ड अध्यक्ष धनिकलाल यादवज्यूले उहाँले खासै धेरै मेहनत गर्नुभएको छ। अहिले उहाँले चाहिँ आफ्नो वार्डबाट बजेट, नगरपालिकाबाट सहयोग र विभिन्न स्थानबाट सहयोग ल्याई जुन स्कुल टुट्ने अवस्थामा पुग्न आँटेको थियो त्यो स्कुल अहिले हाम्रो नगरपालिकामा सबभन्दा नम्बर 1 स्थितिमा पुग्न आँटेछ। पहिलाको भन्दा हाम्रो स्कुलमा भन्न चाहिँ 150-200 विद्यार्थी हुन्थ्यो, तर अहिलेको अवस्थामा चाहिँ 600-700 विद्यार्थी छ। त्यो पनि अध्ययन उनीहरूको स्टडिज भन्दाखेरि पहिलाभन्दा धेरै राम्रो छ। टाइम टेबलमा विद्यार्थी आइरहेको हुन्छ पुरै सिस्टम तरिकाले। खास त्यसमा मलाई अझै केही मैले आफै अनुगमन गर्न गइरहेको हुन्छु। धेरै खासै कुराहरू बाँकी त छैन, तर जे बाँकी छ उनीहरूको सरसल्लाह लिइराखेर हामीले पनि टिकट टिपेर राखेको छु। उनीहरूलाई के सहयोग गर्नुपर्छ मैले त्यस्तो योजनाहरू भने सरलाई भनेको छु। उनीहरूलाई अझै विकास गर्न के गर्नुपर्छ भनेर मलाई हामीसँग सल्लाह सुझाव गर्नुहोस्, मैले त्यो गर्न प्रतिबद्धता गरिसकेको छु।
जस्तो स्वास्थ्यमा औषधि भवन डाक्टरको अभाव छ, त्यसरी त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ रूपेश कुमार महतोज्यू?
पहिला त भन्दा त मलाई थाहा थिएन, तर म आउँदाखेरि अहिले के भन्छ पुरै प्रकाशित, जो पहिला अब औषधि आउँथ्यो कति आयो के आयो हाम्रो त्यो जनतामा प्रकाशित हुन्थेन, तर यसपालिदेखि म आउँदाखेरि के हुन्छ जति औषधि आएछ हामीले पुरै टाँस्ने, यति यति औषधि आएछ ताकि पछि जनताले कम्प्लेन नगर्नुहोस् मैले यो पाएन यो पाएन, सरकारी अस्पताल छ केही पाउँदैन भन्ने सुविधा छैन, जे छ त्यो पुरै पारदर्शी गर्ने, त्यो केही नलुकाइराख्ने, जनताको बिचमा हामीले प्रत्यक्ष त्यसमा भन्दिनँ ल यति आएछ छैन भने ठिकै छ, तर जहाँबाट ल्याउनु पऱ्यो नगरपालिका र जानकारी गराएर तुरन्तको तुरन्त त्यहाँ जनतामा पुग्नु पऱ्यो भनेर हामीले जानकारी गराइसकेको छौँ।
जस्तो स्वरोजगारका कार्यक्रम योजनाका लागि रूपेश कुमार महतोज्यूको के योजना छन्, कसरी अब बेरोजगारलाई स्वरोजगारका कार्यक्रम दिनुहुन्छ तपाईँ?
बेरोजगारको त अहिले धेरै खासै समस्या छ हाम्रो वार्डमा। अब त्यो के छ, अब अहिले मान्छेको मानसिकता नै भइसकेको छ, अब नेपालमा यस्तो छ यस्तो छ, यहाँ केही खान पाउँदैन, विदेश नै जानुपर्छ र। तर यसपालि मैले एउटा बजेट आउँदाखेरि मैले धेरै जसोलाई मैले सिपमूलक तालिममा बढी ध्यान दिएको छु, ताकि उनीहरूले विदेशमा पनि गएर चाहिँ खासै दुःख नगर्नु परोस्, केही कुराको सिकोस् र त्यहाँ गएर त्यो कुराको युटिलाइज गरेर आफ्नो जीवन राम्रो बिताओस् भनेर मैले सिपमूलक तालिममा जस्तै भयो प्लम्बिङको काम भयो, त्यो टिभी फ्रिज ठिक गर्ने, तिनीहरूको एक्स्ट्रा जसले नलेज बढोस्, खासै त्यहाँ गएर लेबर मिस्त्रीको काम धेरै नगर्नु परोस्, दुःख नभोग्नु परोस्, यति राम्रो नलेज पाओस् ताकि आफ्नो पसल खोलेर आफ्नै ठाउँमा काम गर्न सकोस्, खान सकोस् भनेर हामीले त्यस्तो सिपमूलक कार्यमा बढी ध्यान दिएको छु मैले।
जस्तो अब वर्तमान अवस्थामा गरिब दुखी सुकुम्बासीको व्यवस्थापनले के योजना छ, कसरी व्यवस्थापन गर्नु?
हाम्रो नगरपालिकाले अहिले खासै भनेको सुकुम्बासीहरूको अहिले व्यवस्था मिलाइ नै रहेको छ। उनीहरूले हाम्रो सुकुम्बासीको यो त्यो प्रचार प्रसार गरेर उनीहरूले आफ्नो आफ्नो फरम तरम के के भर्नु भएको छ, उनीहरूको छानबिन हामीले हाम्रोबाट भइरहेको हुन्छ। त हामीलाई उनीहरूलाई केही न केही दिने व्यवस्था छ, घरसम्म बनाइदिने, सम्पत्तिको लालपट्टा दिने भनेर हामीले पुरै नगरपालिकाले आलानी जग्गा जहाँ जहाँ छ भने त्यो हामीले खोज तलास गरिसकेका छौँ। सुकुम्बासीले धेरै जसोले फरम पनि भरेको छ। अहिले त्यो अब लास्ट लास्टसम्म पुगिसकेको छ। अब लालपट्टा मात्र वितरण धेरै जसोले त पाइसक्नु भएको छ, धेरै जसोले बाँकी पनि छ, तर तिनीहरूको त्यही छानबिन गरेर वास्तविकता के छ, अरूले नपाओस्, वास्तविकमा सुकुम्बासी जो छ त्यहीले पाओस् भनेर हामीले छानबिन गरेर उनीहरूलाई यस्तो जग्गा उपलब्ध गराउँछौँ।
जस्तो विद्युत, सिँचाइ, खानेपानीका लागि के योजना छन् र तपाईँले अब कसरी व्यवस्थापन गर्नुहुन्छ?
हाम्रो एरियामा खास गरी विद्युतको त राम्रै छ, तर खानेपानीको व्यवस्था छैन। हामी चिया 5 नम्बरसम्म मात्र खानेपानी छ। हाम्रो नगरपालिका 1 नम्बर वार्डमा त्यस्तो खानेपानीको समस्या केही छैन, खानेपानीको व्यवस्थै छैन त के खानेपानी।
जस्तो अब शुद्ध र सफा पिउने पानीका लागि के छ त्यस्तो विशेष?
त्यो हाम्रो त्यो अब कल त्यो खानेपानीबाट हामीले त्यो कम त्यो चिठी लेखेर उनीहरूको कलका गाउँघरमा गएर कलको पानी के कस्तो छ, पिउन पानी लायक छ कि छैन, र तिनीहरूमा टाइम टाइममा चेक गरेर जसको छैन त्यो कसरी राम्रो हुन्छ र जो छ त्यसलाई मान्छेलाई भन्नु र राम्रो पानी पिउनु भनेर हामीले एउटा कार्यक्रम पनि टाइम टाइममा खानेपानीबाट सरसल्लाह गरेर अर्गनाइज गरिरहेको हुन्छौँ, ताकि मान्छेले शुद्ध पानी खाओस् भनेर।
जस्तो अब वर्तमान अवस्थामा रूपेश कुमार महतोज्यूलाई नै यो वैशाख 30 को चुनावमा रोज्नुको कारण के हो? तपाईँसँग योजना एजेन्डा के छन्? सबैजना वडा अध्यक्ष उठेकोमा तपाईँलाई नै जनताले किन चुन्नुभयो र अब तपाईँले जनतालाई के दिनुहुन्छ?
खासै कुरा के थियो भने अध्यक्ष भनेर मैले काम गर्छु भनेर त्यस्तो थियो छैन। म योभन्दा पहिला नै जनताको हाम्रो सामूहिक बैठकमा सबैजनाले होइन उहाँले नै टिकट दिनुभयो मलाई भन्नुभएको थियो, तर मलाई के लाग्यो कि आफू परिपक्व छैन भनेर यसपालि नलडु भनेर मैले त्यो छाडिदिएँ। अब नयाँ स्थानीय सरकार चाहिँ के होला नहोला, आफ्नो करियर बर्बाद हुनसक्छ भनेर मैले भने होइन मलाई टिकट चाहिँदैन, बरु 5 वर्ष त्यतिकै म जनताको काम गर्छु, त्यतिकै जनताको बिचमा गएर के कस्तो छ भनेर अनुभव पाऊ, त्यसपछि आफै फिल्डमा जाने विचार गरेँ। त्यो 5 वर्षसम्म मैले जसरी आज काम गरिरहेको छु त्यो 5 वर्षभन्दा पहिला त्यतिकै म काम गरिरहेको थिएँ, तर अहिले त के छ जनताको त्यही कारणले, चाहनाको कारणले मैले टिकट पाएँ, जनताको कारणले मैले जितेको छु र जनताको कारण जनतैको काम गर्छु भनेर मैले आश गरेर यहाँ आएको छु।
अन्तिममा आफ्नो वडावासी र नगरवासी मिर्चे जनतालाई के सन्देश सुझाव के भन्न चाहनुहुन्छ?
मैले उहाँहरूलाई एउटै कुरा भन्छु, जसरी उहाँहरूले ममाथि विश्वास गर्नुपर्छ, ढुक्क हुनुहोस्। मैले 5 वर्षसम्म तपाईँहरूले जसरी मलाई विश्वासको नाताले जिताउनु भएको छ, तपाईँहरूको विश्वासप्रति म पक्कै खरा हुनेछु। खरा भएन भने तपाईँहरूले बिचमा मलाई जे गर्न चाहनुहुन्छ म त्यो भोग्न तयार छु, तर तपाईँहरूको आस पास र चाहनालाई म पक्कै पनि पुरा गर्न प्रयास गर्छु भनेर यति प्रतिबद्धता गर्दछु।
हवस् त न्युज99np.comमा आफ्ना विकासका कुरा, समृद्धिको कुरा र कसरी अब रूपेश कुमार महतोज्यूले समृद्धि कसरी आफ्नो वार्डका लागि विकास समृद्धि लाने भन्ने कुरा न्युज99np.comमा राखिदिनु भएकोमा रूपेश कुमार महतोज्यूलाई धेरै धेरै धन्यवाद छ।
हवस् त, धन्यवाद।
हवस् त, thank you.